कोठी जसरी शरीरका फरक फरक भागमा आफै उम्रन्छन्, कतिपय जन्मदेखि नै हुन्छन्, कतिपय फेरि धेरै वर्षपछि देखा पर्छन्, ती सबैको कुनै न कुनै अर्थ अवश्य हुन्छ, कुनै न कुनै संकेत हुन्छ। र आज हामी यही अर्थ, यही रहस्यबारे पुरै भिडियोमा छलफल गर्न गइरहेका छौँ। तपाईको शरीरका विभिन्न भागहरूमा कोठी छन् भने तिनीहरूको तपाईको जीवनमा के अर्थ हुन्छ भन्ने कुरा बुझ्नेछौँ अनि तपाईले पनि कमेन्ट गरेर भन्नुहुनेछ कि तपाईले कति रिलेट गर्नुभयो। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने यो अत्यन्तै शुभ मुहूर्त हो। बेल आइकन थिच्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईका शरीरका कोठीहरूलाई घेराबन्दी गरेर नोट गर्नुहोस् र हाम्रो यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ तपाईको निधारबाट। निधारमा कोठी हुनुको के अर्थ हुन्छ? यदि कसैको निधारको बिचमा ठिक केन्द्रमा कोठी छ भने त्यो व्यक्ति स्वभावले अत्यन्तै शान्त, सौम्य, भद्र र सरल स्वभावको हुन्छ। ऊ बुद्धिमान हुन्छ, बुझ्ने शक्ति प्रबल हुन्छ, मेहनती हुन्छ, अर्थात् जस्तो आदर्श व्यक्ति हुनुपर्छ त्यस्तै। न बुद्धिले मात्र तेज, न आलस्यले पछि हट्ने। धेरैजसो मानिसमा बुद्धि त तेज हुन्छ, तर मेहनत नगर्ने बानी हुन्छ, जसले गर्दा जीवनमा रस आउँदैन। तर यस्तो निधार बीचको तिल भएको व्यक्ति बुद्धि र परिश्रम दुवैमा उत्कृष्ट हुन्छ। यदि यही कोठी निधारको दायाँपट्टि छ भने, अर्थात् तपाई आफ्नो निधार हेर्दा दायाँतर्फ, यस्तो व्यक्ति धनमुखी स्वभावको हुन्छ। उसले कुनै पनि काम गर्नु अघि भन्छ, भाइ यसमा नाफा कति छ, मेरो हिस्सा कति, मेरो कमिसन कति, यस्ता कुरा सोच्ने बानी हुन्छ। र किनभने उसमा यस्तै सोच हुन्छ, ऊ प्राय धनवान पनि हुन्छ। तर यदि यही कोठी निधारको बायाँपट्टि छ भने यस्तो व्यक्ति पहिले मेरो काम बनोस्, अरूको पछि हेर्ने होइन भन्ने सोच राख्ने हुन्छ। यसको जीवन दर्शन हुन्छ, अपना काम बनता भाड में जाए जनता। आफ्नो शौख पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने र सबैभन्दा पहिले आफ्नै फाइदाको सोच राख्ने व्यक्ति यस्ता हुन्छन्। अब कुरा गरौँ यदि तपाईको आँखी भौमा कोठी छ। यदि आँखी भौको बीचमा एकदमै कोठी देखिन्छ भने त्यस्ता मानिस जन्मजात नेतृत्व क्षमता लिएर आएका हुन्छन्। उनीहरूमा लिडरसिप क्वालिटी हुन्छ, कामको जिम्मेवारी लिन सक्छन्। करियर र आर्थिक हिसाबले पनि त्यस्ता मानिसहरू खासै कमजोर हुँदैनन्, खराब पनि हुँदैनन्, स्थिर रूपमा अघि बढ्छन्। यदि तपाईको बायाँ आँखी भौको अन्त्यतिर कोठी छ भने त्यस्ता मानिस केही वहमी स्वभावका हुन्छन्, छिटै डराउँछन्। यदि कोठी दायाँ आँखी भौको अन्त्यतिर छ भने त्यस्ता मानिसहरूको वैवाहिक जीवन सुखद हुन्छ, सन्तान सुख पनि उत्तम पाउँछन्, श्रीमान वा श्रीमतीको प्रेम पनि पाउँछन्। यदि कसैको आँखामा तिल छ, कहिलेकाहीँ मानिसको आँखाको भित्र पनि तिल देखिन्छ। यदि तपाईँले कहिले पनि देख्नु भएन भने यो सम्भव छ। यदि कोठी दायाँ आँखामा छ भने त्यस्तो व्यक्ति इमान्दार, सत्य बोल्ने, स्ट्रेट फरवर्ड स्वभावको हुन्छ। यस्तो व्यक्ति कुरा घुमाएर बोल्दैन, सिधै बोल्छ। बन्यो भने बन्यो, नबन्यो भने जय श्रीराम। यदि कोठी बायाँ आँखामा छ भने त्यस्तो व्यक्ति अरूको सफलता देख्दा जल्ने, इन्सेक्योर हुने, तर आफ्नो गतिमा काम गर्ने हुन्छ। ऊ बाहिर हाँस्ने देखिन्छ तर मनमा दुःख लुकाउँछ, आफ्ना पीडा अरूलाई सजिलै बताउँदैन, त्यसैले उसलाई बुझ्न कठिन हुन्छ। यदि कसैको नाकको बिचमा कोठी छ भने त्यस्तो व्यक्ति रिसाहा स्वभावको हुन्छ, छिट्टै क्रोधित हुने, सर्ट टेम्पर्ड, निर्णय पनि छिट्टै लिन्छ, अन्तिम समयमा मात्र काम गर्छ। जीवनमा उसलाई एकदमै उतार चढाव हुने, कहिले जोसमा भरिएको, कहिले शान्त। यदि तिल नाकको दायाँपट्टि छ भने त्यस्तो व्यक्ति कम मेहनतमा बढी पैसा कमाउने हुन्छ, तर यदि कोठी बायाँपट्टि छ भने धेरै मेहनत गरेर पनि कम आम्दानी हुने हुन्छ। यदि कोठी नाकको तल्लोपट्टि छ भने यस्तो व्यक्ति विपरीत लिङ्गीतर्फ छिटै आकर्षित हुन्छ। यदि कोठी बायाँ गालामा छ भने त्यो व्यक्ति अलिक कम बोल्ने, म्यान अफ फ्यु वर्ड्स, कम शब्दमा कुरा बुझाउने, खर्चिलो स्वभावको हुन्छ, बचत कम गर्छ, तर 30-35 वर्षपछि बचत गर्न थाल्छ। यदि कोठी दायाँ गालामा छ भने यस्तो व्यक्ति तर्क वितर्क गर्ने, अग्रेसिभ स्वभावको हुन्छ। कुरा बुझाउनका लागि तपाईले उसलाई तर्कसहित बुझाउनुपर्छ। यदि तिल कानमा छ भने यस्तो व्यक्ति भौतिक सुख सुविधाबाट सम्पन्न हुन्छ, घर, गाडी, सम्पत्ति सबै पाउँछ। यदि तिल कानको टुप्पोमा छ भने ऊ अत्यन्तै बुद्धिमान हुन्छ। यदि कोठी ओठमा छ भने त्यस्तो व्यक्ति खानपिनका पारखी हुन्छन्, फुडी नेचरका, मोटोपन वा पेट सम्बन्धी समस्या हुन सक्छ।
यदि कोठी ओठको वरिपरि छ, माथि वा तल, त्यस्तो व्यक्ति अत्यधिक यौन इच्छा राख्ने, विपरीत लिङ्गीप्रति आकर्षित हुने, सम्बन्ध र यौन आनन्दमा रुचि राख्ने हुन्छन्। यदि तिल जिब्रोमा छ भने स्वास्थ्य, शिक्षा वा बोली सम्बन्धी समस्या हुन सक्छ, कहिलेकाहीँ ऊ हक्लाउने वा बोल्न ढिलो गर्ने हुन्छ। यदि कोठी जिब्रोको टुप्पोमा छ भने ऊ राजनैतिक बुद्धि भएको, डिप्लोमेटिक, सर्कमस्ट्यान्स नियन्त्रण गर्न सक्षम र खानपिनमा रुचि राख्ने हुन्छ। यदि कोठी चिउमा छ भने यस्तो व्यक्ति भ्रमण प्रेमी हुन्छ, नयाँ ठाउँ घुम्ने, यात्रा गर्ने अत्यन्तै रुचि हुन्छ। यदि कोठी घाँटीको बिचमा छ भने त्यो व्यक्ति कुनै न कुनै कलामा निपुण हुन्छ, गायन, वादन, चित्रकला वा कुनै पनि कलामा। यदि कोठी घाँटीको पछाडि छ भने ऊ अलि एग्रेसिभ स्वभावको हुन्छ। यदि तिल काँधमा छ भने यस्तो व्यक्ति सानै उमेरमा जिम्मेवारी लिने, साहसी, काममा नभाग्ने स्वभावको हुन्छ। यदि कोठी दायाँ काँधमा छ अर्थात् दायाँ काँधमा छ भने ऊ म गर्छु भन्ने आत्मविश्वासी व्यक्ति हुन्छ। यदि कोठी दायाँ हातमा अर्थात् राइट आर्ममा छ भने ऊ बुद्धिमान, जिम्मेवार, दौडधुप गर्न रुचाउने हुन्छ। तर यदि कोठी बायाँ हातमा छ भने ऊ आरामप्रिय, भौतिक सुख खोज्ने, रमाइलो जीवन चाहने हुन्छ। यदि कोठी कुहुनीमा छ भने ऊ छिट्टै घबराउने तर कुनै न कुनै सिपमा दक्ष हुन्छ, जस्तै कोडिङ, एडभेन्चर आदिमा रुचि राख्ने। यदि कोठी कलाइमा छ भने ऊ आर्टिस्टिक, सृजनशील, नयाँ विचार आउने तर स्थिर नहुने स्वभावको हुन्छ। यदि कोठी औँलामा छ, विशेष गरी हथेलीतिर, त्यस्तो व्यक्ति विश्वसनीय, भाग्यशाली हुन्छ, धन उसको पछि लाग्ने गर्छ, जब आवश्यक पर्छ पैसा आउँछ। यदि तपाईको कुनै पनि औँलामा कोठी छ भने आर्थिक प्रगति पक्का हुन्छ, ढिलो चाँडो सम्पन्न जीवन मिल्नेछ। यदि कोठी छातीमा छ भने त्यसले एक्सिडेन्टको संकेत दिन सक्छ। छातीको बीचमा कोठी भए पेट वा फोक्सो सम्बन्धी समस्या आउन सक्छ, तर डराउनु पर्दैन। यदि कोठी बायाँ छातीमा छ भने जीवन सामान्य, स्थिर रहने देखिन्छ। यदि तिल ढाँडमा, विशेष गरी रिढको हड्डी नजिक छ भने यस्तो व्यक्ति सफल, प्रसिद्ध, लिडरसिप क्वालिटी भएको हुन्छ। यदि कोठी सोल्डर ब्लेडमा छ भने ऊ साहसी, चुनौतीहरू सामना गर्न तयार रहने व्यक्ति हुन्छ। यदि पुरुषको छातीमा कोठी छ भने ऊ चतुर, बुद्धिमान तर नातेदारहरूसँग दूरी राख्ने स्वभावको हुन्छ। यदि महिलाको बायाँ वक्षस्थलमा कोठी छ भने ऊ शान्त, संस्कारी, गृहिणी र परिवार प्रेमी हुन्छिन्। यदि महिलाको नाभि वा त्यसको वरिपरि कोठी छ भने ऊ वैवाहिक र सन्तान सुखले परिपूर्ण हुन्छिन्। यदि पुरुषको नाभिको बायाँपट्टि कोठी छ भने ऊ सम्पन्न हुन्छ, सन्तान पनि सफल हुन्छन्। यदि कोठी पेटमा छ भने ऊ जोसिलो, आत्मविश्वासी, परिवारमा पहिलो पटक ठूलो उपलब्धि गर्ने व्यक्ति हुन्छ। यदि कोठी पेटको दायाँपट्टि छ भने त्यसले multiple income source, share market वा स्पेकुलेटिभ कामबाट पैसा कमाउने संकेत गर्छ। यदि कोठी दायाँ थाइमा छ भने ऊ निडर, साहसी स्वभावको हुन्छ। तर यदि कोठी बायाँ थाइमा छ भने ऊ क्रिएटिभ, लेखन वा सञ्चार क्षेत्रमा सफल व्यक्ति हुन्छ। यदि कोठी घुँडीको बायाँपट्टि छ भने ऊ एडभेन्चर प्रेमी, रिस्क लिने, स्वतन्त्र जीवन बिताउने हुन्छ। तर यदि कोठी दायाँ घुँडामा छ भने ऊ प्रेम प्रेमी, आशिक मिजाजको हुन्छ। विवाह पूर्व धेरै सम्बन्ध हुन सक्छन्, तर एकपटक कमिट भएपछि अत्यन्तै निष्ठावान हुन्छ। यदि कोठी दायाँ पिण्डलीमा छ भने ऊ सफल, राजनैतिक रुचि भएको, महिलाको समर्थन पाउने ऊर्जावान व्यक्ति हुन्छ। तर यदि कोठी बायाँ पिण्डलीमा छ भने ऊ अन्तर्मुखी, शान्त, सानो मित्रमण्डलमा रमाउने व्यक्ति हुन्छ। यदि कोठी पैतालामा छ, विशेष गरी दायाँ, ऊ यात्रा प्रेमी हुन्छ, स्थिर बस्न नसक्ने, नयाँ नयाँ अनुभव लिन चाहने। ऊ जीवनको दर्शन राख्छ, जीवन एकपटक मात्र मिल्छ, हरेक आनन्द लिनुपर्छ। तर यदि कोठी बायाँ पैतालामा छ भने ऊ विवादात्मक घटनामा फस्ने, कहिलेकाहीँ आफैलाई मन पराउने तर कहिलेकाहीँ अनिच्छा भएर पनि त्यसैमा फस्ने। यदि कोठी खुट्टाको औँलामा छ भने वैवाहिक जीवन सुखमय हुन्छ। हथेलीको कोठीले धन र खुट्टाको कोठीले वैवाहिक सुखको संकेत गर्छ। यदि कोठी गोप्याङ्गमा छ भने त्यस्ता मानिस ब्रड माइन्डेड, इमान्दार, रमाइलो, रोमान्टिक र यौन आनन्द प्रेमी हुन्छन्। उनीहरू वैवाहिक सुख र भौतिक सुख दुवैमा सन्तुष्ट रहन्छन्। मैले तपाईलाई शरीरका लगभग सबै भागहरूमा कोठीको अर्थ सामुद्रिक शास्त्र अनुसार बताउन प्रयास गरे।
अब तपाईको जिम्मेवारी, कमेन्टमा लेख्नुहोस् तपाईको शरीरमा कहाँ कोठी छ र कुन कुरा तपाईले रिलेट गर्नुभयो। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोस्, च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। भेटौँला अर्को भिडियोमा। हजुरहरूको दिन शुभ रहोस्।